देवता श्रीदेवी भूदेवी सहित श्वेतवराह देवताको नाममा एक आवृत्ति भागवत पारायण कथासहित शुकसुधा र भागवत कुञ्जबाट कथासार समेत सँगै राखी समाप्त गरियो। मूल पाठको पारायण सहित कथासार समेत प्रस्तुत गरिकन समाप्त गरियो। र त्यसमा एकादशी र बीचबीचमा कीर्तनलाई पनि मिलाइएको छ। जम्मा 192 भाग भइसकेका छन्। अब 193औँ भागमा पछि यो तलमाथि भएको भए यसलाई सम्पादन पनि गरौँला। अहिले 193औँ भागमा एकछिन श्रीमद्भागवत महापुराण आज पद्मा अथवा हरिपरिवर्तिनी अथवा परिवर्तिनी मात्रै पनि भनिन्छ, अथवा पार्श्व एकादशी पनि भनिँदो रहेछ, अथवा जयन्ती एकादशी पनि भनिन्छ। विभिन्न नाम छन्, तर हाम्रो प्रचलित पञ्चाङ्गमा राखेको नाम हरिपरिवर्तिनी, अर्थात् भगवान विष्णु जलमा क्षीरसागरमा शयन गर्नुभएको र उहाँले आज कोल्टे फेर्ने दिन र हरिपरिवर्तिनी कोल्टे फेर्ने दिन भएको कारणले नाम हरिपरिवर्तिनी छ। र हरिपरिवर्तिनी एकादशीको दिन हो आज भाद्र 21 गते। र आज हामीले एकादशी महात्म्य पनि पारायण गऱ्यौँ, कथा पनि प्रस्तुत गऱ्यौँ। दुई किसिमका कथाहरू, एउटा पद्मपुराण महापुराणबाट लिएको कथा 41 श्लोक छ। त्यसमा मान्धाता राजा मान्धाताको चर्चा छ। मान्धाताको राज्यमा अत्यन्त धनधान्य सुख सम्पत्ति प्रशस्त थियो र प्रजाहरूलाई पुत्रवत पालन गर्ने राजा, प्रजाहरू धनधान्यले परिपूर्ण थिए, कुनै किसिमको दुःख थिएन। तर पनि कुनै कालक्रमले गर्दा एकपल्टको कुरा हो, 3 वर्षसम्म वर्षा भएनछ। त्यसपछि हाहाकार भयो, प्रजाहरू त्राही त्राही भए। त्यसपछि राजासँग आए र राजासँग आफ्नो समस्या राखे र राजाले पनि यसो ध्यान दृष्टिले विचार गर्दै जाँदा कुनै अन्याय अनुचित कार्य त गरेको थिएनन्, गरेको पाइएन। तर पनि लौ त ठिक छ, अब हामी जाउँ गण्यमान्य व्यक्तिहरूसहित भनेर खोज्दै खोज्दै घना जङ्गलमा गएर अनि चाहिँ ऋषिको आश्रम खोज्दै जाँदा अङ्गिरा ऋषिसँग भेट भयो। त्यसपछि राजाले प्रणाम गरेर अब स्वास्थ्य सम्बन्धी कुशल खबर पनि सोधेर अनि ऋषिले पनि राजालाई सोध्नुभयो। र त्यसपछि आउनको कारण, राजा मान्धाता राजा आउनको कारण सोधिसकेपछि राजाले पनि निवेदन गरे आफ्नो राज्यमा र सङ्कट पर्न आएको कुरालाई प्रस्ताव गरे। त्यसपछि ऋषिले ध्यानले विचार गर्दै हेर्दा एउटा शूद्रले तपस्या गरिरहेको त्यहाँ पाइयो र यो सत्ययुगमा शूद्रले तपस्या नगर्ने, ब्राह्मणले मात्रै तपस्या गर्ने भन्ने चलन छ। त्यसैले यो चाहिँ यही शूद्रको तपस्याको कारणले गर्दा यस्तो भएको हो। अब शूद्रलाई दण्ड सजाय दिनु पर्यो राजाले अब सङ्कट परेपछि भनेर ऋषिले त्यस्तो कुरा राख्नुभयो। त्यसपछि राजा प्रजावत्सल राजाले त्यो कुरालाई त्यति सहजै स्वीकार गरेनन् र ओहो ऋषिश्वर, मैले चाहिँ नि तपस्या गरिरहेको व्यक्तिलाई शूद्र भए भन्दैमा मैले त्यो दण्ड दिनु उपयुक्त छैन, त्यसैले यसको विकल्प अर्को बाटो, उनलाई चाहिँ दण्ड दिने होइन कि अर्को कुनै उपाय बताउनुहोस् भनिसकेपछि त्यसपछि फेरि अङ्गिराले उसो भए भाद्र शुक्ल पक्षकी एकादशीको व्रत गर्नुहोस्, त्यो व्रतका प्रभावले तपाईँको सबै सङ्कट टर्दछ भनेर सुझाव दिनुभयो। र मान्धाताले पनि आफ्ना सबै समुदायका प्रजाहरूलाई राखेर सबै धर्मावलम्बीहरूलाई सँगसँगै राखेर अनि त्यो व्रत गर्नुभयो। गरे त्यसपछि त्यो व्रतका प्रभावले फेरि वर्षा पनि भयो, धनधान्य पनि दौलत भयो, पहिलेकै पूर्वावस्था प्राप्त भयो भन्ने प्रसङ्ग पद्मपुराण अन्तर्गत भगवान् श्रीकृष्ण र युधिष्ठिरकै संवाद त्यहाँ पनि। अब यतापट्टि यो भविष्योत्तर पुराणबाट लिएको महात्म्यमा पनि श्लोक सङ्ख्या त 41 रह्यो यो हरिपरिवर्तिनी एकादशीको।
पद्मपुराणले पद्मा एकादशी भनेर नाम राख्यो, पद्मा जयन्ती राख्यो, वामन एकादशी। र यतापट्टि भविष्योत्तर पुराणमा हरिपरिवर्तिनी एकादशी भनेर त्यहाँ नाम त्यसरी प्रस्तुत गरिएको छ। र यतापट्टि फेरि बलि र वामनको प्रसङ्गलाई जोडिएको छ। बलि र वामनको प्रसङ्गलाई जोडेर कथावस्तु प्रस्तुत गरिएको छ। यसरी एकादशीको महात्म्य पनि हामीले दुवै पद्मपुराणबाट पनि भविष्योत्तर पुराणबाट पनि पारायण पनि गऱ्यौँ, कथा पनि प्रस्तुत गऱ्यौँ। त्यसपछि अब यो श्रीमद्भागवत महापुराणको सम्पूर्ण विषयवस्तु आज एकादशीकै दिन समाप्त भयो। यो आवृत्ति पूर्ण भयो। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अब यहाँ एउटा प्रसङ्ग जोडियो। भागवतको महात्म्यमा पद्मपुराणबाट लिएको महात्म्य 6 अध्याय पढ्ने चलन छ। सप्ताह यज्ञमा त्यही पढिन्छ। दिनको एक अध्याय बेलुकी पारायण गरेर कथा भनिन्छ, रमाइलो हुन्छ, त्यसपछि आरती गरिन्छ, यस्तो चलन छ। र उतापट्टि पछाडिपट्टि अन्तमा अर्को महात्म्य पनि प्रस्तुत गरिएको छ, त्यो पनि अत्यन्त सुन्दर छ। त्यो स्कन्द महापुराणबाट लिएको छ। फेरि अर्को कुरा स्कन्द महापुराणबाट लिएको महात्म्यको सार भागवतको मूलपाठ सुरु हुनुभन्दा अगाडि पनि राखिएको छ, जुन 31 श्लोकमा छ। त्यो कुराउने जस्तो छ, त्यो नहुने जस्तो छ, त्यस्तो सार छ। भागवतको महिमा प्रत्येक श्लोकमा भागवतको महिमाको चर्चा गरिएको छ। र यो 4 अध्याय महात्म्य स्कन्द पुराण अन्तर्गत रहेको 4 अध्याय महात्म्य पनि त्यस कथासहित प्रस्तुत गरियो, त्यो पनि समाप्त भयो। यसरी पूर्ण सबै आवृत्ति अब सबै अंश सबै पक्ष समाप्त भयो। र यही प्रसङ्गमा केही बेर हरिकीर्तन गर्ने इच्छा भयो, हरिकीर्तन गरौँ भनेर अहिले हामी लागिरहेका छौँ। हरिकीर्तनको ठुलो महत्त्व छ। हजुर हजुर, ल ठिकै छ, ठिकै छ। फेरि स्वास्थ्य पनि ख्याल गरौँ होइन, ठिक छ। हरिजी पनि सँगै हुनुहुन्छ? ल सम्झिया छु, ल ठिक छ, ल मैले सम्झिया छु है, ल ठिक छ, हुन्छ राधेश्याम, ल हुन्छ। हरि शरणम। अब यत्तिकैमा यहाँ चाहिँ नि हाम्रो यो ज्ञानोदय सत्सङ्ग जागरण समाजका अध्यक्ष, पूर्व अध्यक्ष, यद्यपि यो संस्था विधिवत नेपाल सरकारमा दर्ता त हामीले गरेका छैनौँ, तर पनि जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यज्यूसँग पनि हामीले यो जिज्ञासा राख्यौँ, दर्ता नगरिकन कार्यक्रम गर्नु के कसो होला भनेर। त गुरुले पनि दर्ता नै गर्नुपर्छ भन्ने छैन, आफ्नो अब हिन्दू धर्म र संस्कृति अनुसारका कार्यक्रमहरू गर्नलाई हामीले कुनै नाफामूलक संस्था होइन, केही होइन भनेर उहाँको पनि आज्ञा भएको थियो। हामीले अनुमति, हामीले त्यो मार्गदर्शन पाएका थियौँ। झन्डै यो कार्यदलसँग म चाहिँ नि एक दशक अघि 2059 सालको भदौ महिनामै हो हाम्रो चिन्जान भएको। त्यसपछि म त्यो 108 श्रीमद्भागवत स्वर्ण कल्याण परिषद भन्ने संस्था, जसलाई उद्धव शर्मा हुमागाईले संयोजन गर्नुभएको थियो त्यति बेला, र कार्यक्रम यो चतुर्मासाको कार्यक्रम थियो, विमला श्रेष्ठजीको अध्यक्षतामा त्यो कार्यक्रम चलिरहेको थियो, आयोजित थियो। त्यसै कार्यक्रममा जाँदा उहाँहरू सबैसँग चिनजान भयो र त्यहाँ केही वर्ष विभिन्न भागवत यज्ञमा पनि जाने गरियो। सँगै फेरि उद्धव बाबु चाहिँ नि अलि एक्टिभ युवा मान्छे, उहाँको चाहिँ नि अलिकति गतिसँग हाम्रो गतिले मेल खाएन जस्तो लाग्यो। उहाँको धेरै क्रियाशील मान्छे र उहाँ अब अलिकति व्यापक ढङ्गले अघि बढ्नुभयो। टिमभन्दा पनि त्यसको चाहिँ नि टिमका विधिवत अब कार्यदलको समितिको बैठक बस्ने ओर्ने निर्णय गर्ने भन्दा पनि उहाँ एकल व्यक्तिगत ढङ्गले अघि बढ्नुभयो। उहाँ अब साधन सम्पन्न पनि, स्रोत साधन पनि भएको, उमेर अवस्था पनि भएको। पहिले त हामीलाई चाहिँ नि त्यहाँ संलग्न गरियो, हामीलाई नबनाइ हुन्न भनेका त होइनौँ, हामी पनि चाहिँ त्यहाँ त्यो समितिमा हामी बस्यौँ, आजीवन सदस्य बनाइयो। धेरै साथीहरू, प्राध्यापक प्रशासक साथीहरूलाई पनि मैले लगेँ, बडा खुसीसँग हामीलाई लिनुभयो उहाँहरूले। पछि फेरि त्यो संस्था जस्तो रूपबाट त्यो त्यति जान सकेन र समय समयमा उहाँले बोलाउनुहुन्छ, उहाँले सम्झनुहुन्छ, माया गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। र उहाँले हाम्रो सहयोग बिना पनि आफूले बडा राम्रोसँग अब क्रियाशील भएर काम गर्नुभएको छ। अहिले झरुवा राशि भन्ने ठाउँमा आश्रम पनि बनाउनु भएको छ, भागवत यज्ञ पनि नित्य निरन्तर चलाइरहनु भएको छ। त्यसलाई 108 महायज्ञ 108 सङ्ख्यामा पुर्याउने उहाँको प्रतिबद्धता छ, त्यो पनि पुग्छ होला। त्यसपछि त्यतातिर यसको संलग्नता अलिक कम जस्तो हुन लागेको देखेर फेरि अर्को टिम एउटा चाहिँ तयार भयो र त्यो टिमले चाहिँ नि
मकै नखाने हो, मकै नमकै।
त्यसपछि त्यो टिमले चाहिँ नि फेरि हरिकीर्तन 15-15 दिनका एकादशीमा कार्यक्रम गर्ने प्रचलन सुरु गरियो। र सबभन्दा पहिलो कार्यक्रम त्यो टिम को पहिलो कार्यक्रम हाम्रो चाहिँ नि वेदमा, नेपालीमा वेद, चारै वेदको अनुवाद गर्ने पण्डित तिलक प्रसाद लुइटेलजीलाई बोलाएर उहाँलाई प्रमुख अतिथि बनाएर अनि राधा माधव सेवा समिति का त्यतिखेरका त्यो विद्वत परिषदका सचिव डाक्टर बुद्धराज खनियालाई अतिथि बनाइयो। त्यसपछि हरिसिद्धिमा हरि दाहालको घरमा हरिशयनी एकादशीका दिन हरिकीर्तन गर्दै कार्यक्रम हामीले सुरु गऱ्यौँ। त्यो कार्यक्रम विस्तारित हुँदै हाम्रा अध्यक्ष निवर्तमान भन्नु पर्यो, अहिले अर्कै अध्यक्ष विमला थापा हुनुभएको छ र केदारजीको संयोजकत्वमा कार्यक्रम भयो त्यहाँ। र त्यसपछि त्यो कार्यक्रम विभिन्न ठाउँमा हुँदै गयो। बलरामजीको घरमा भयो त्यहीँ हरिसिद्धिमा, सञ्जेलजीको घरमा भयो र अरू कृष्ण जन्माष्टमीको दिन पनि भव्य कार्यक्रम भयो। यतापट्टि मेडिसिटी अस्पतालको नजिकमा कोइराला परिवारमा पनि त्यो कार्यक्रम भयो। कहिले सागलमा कार्यक्रम भयो, रामप्रसाद मैनालीज्यूको छोरीको घरमा त्यो कार्यक्रम भयो। त्यति कार्यक्रम गर्दा गर्दै पछि चाहिँ नि फेरि यसको नाम ज्ञानोदय भजन कीर्तन मण्डली भनेर यो राखियो। त्यसपछि त्यसको श्रेय हाम्रो मैनाली रामप्रसाद मैनालीज्यूलाई जान्छ। उहाँले एउटा टिम बनाउने विचार गर्नुभयो र केदार प्रसाद बजेगाईलाई त्यसको अध्यक्षमा प्रस्तावित गर्नुभयो र उहाँकै अध्यक्षतामा संयोजकत्वमा कार्यक्रम अघि बढ्दै गयो, संस्था दर्ता नभए पनि। त्यसपछि पछि फेरि त्यसलाई चाहिँ नि यो भजन कीर्तन मण्डली मात्रै नभएर प्राज्ञिक कार्य पनि केही बौद्धिक प्राज्ञिक कार्य पनि केही गतिविधि गर्नु पनि राम्रो होला भनेर अलि फराकिलो नाम बनाऊ कि भन्ने विचार गर्दा सबैको सहमति भयो र ज्ञानोदय सत्सङ्ग जागरण समाज भनेर त्यसको नामाकरण गरियो। त्यही नामबाट कहिले बगलामुखी भगवतीको मन्दिरमा कार्यक्रम गऱ्यौँ, एकादशी कार्यक्रम, त्यहाँ पनि धेरै केही समय भयो। र कहिले चाहिँ धेरैजसो विमला थापाजीको घरमा नै कार्यक्रम भयो, उहाँले सबै व्यवस्थापन गर्नुभयो र कहिले घर घरमा पनि लगियो र विभिन्न समय समयमा एकादशीको अवसरमा कार्यक्रम गरी अत्यन्त रमाइलो गरी कार्यक्रम गरियो। र अहिले चाहिँ नि हालैको कुरा केदारजीको स्वास्थ्यले पनि साथ दिएन र उहाँ चाहिँ नि अहिले आराम गर्नुभएको छ, सल्लाहकार त हुनुहुन्छ। र हामी पनि लक्ष्मी सर र म पनि यता किर्तिपुरतिर बस्छौँ, हामी पनि अलिकति अस्वस्थ भयौँ केही समयदेखि, हामी हिजो आज त्यति जान सकेका छैनौँ र हाम्रो सद्भाव छ, लगाव छ। विमला थापाजीले त्यसको नेतृत्व गर्नुभएको छ, उहाँको साथमा उहाँले पनि रुद्र पाठकजीले पनि सहयोग गर्नुभएको छ, रिता हुमागाई आदि धेरै मित्रहरू हुनुहुन्छ, भक्तहरू सन्त प्रकृतिका, उहाँले कार्यक्रम चलाइरहनु भएको छ। आज पनि लगनखेलमा कार्यक्रम भयो भन्ने सुने र हामीलाई चाहिँ नि शुभकामना र बधाई पनि म दिन चाहन्छु। अब यहाँ हामीले एकछिन भागवत भर्खरै स्वास्थ्यको कारणले गर्दा लगनखेलबाट चाहिँ नि केदारजी र हरिजी हरिसिद्धितिर लाग्नुभयो। केदारजी एक्लै अलि हिँड्न त्यति जाँगर गर्नुहुन्न, अलि उहाँको स्वास्थ्यमा गडबडी, खास त्यस्तो त होइन तर पनि अलिकति आत्मविश्वास कन्फिडेन्स हुँदैन, एउटा साथी लिएर हिँड्नु राम्रो पनि हो र यो उता लाग्नुभयो। अब यहाँ मैले चाहिँ नि यही कीर्तन गरौँ भनेर यहाँ विचार गर्दै थिएँ, त्यही बेलामा चाहिँ उहाँको सम्पर्क कन्ट्याक्ट भयो र त्यसै कुरालाई फेरि मैले पनि संस्थाको नाम समेत जोडेर यहाँ चाहिँ नि आज एकादशीका दिन सबैलाई सम्झना गर्दै त्यो नयाँ कार्यदललाई पनि बधाई र शुभकामना व्यक्त गर्दछु। कार्यक्रम नित्य निरन्तर अघि बढोस्। हामी प्रत्यक्ष रूपमा उपस्थित हुन नसकेमा पनि हाम्रो सद्भाव सहयोग तन मन वचनले हामीले गर्नेछौँ र साथमा रहनेछ भन्दै अब एकछिन हरिकीर्तनलाई बढाउँ। हाम्रो अब तिमी पनि आउँछौ होइन एकछिन? हाम्रो सहधर्मिणी कल्पना गेवाली पनि उनी पनि कीर्तन गर्न बडा रुचि गरेकी छन् र हामीले एकछिन कीर्तन गर्छौँ। आज एकादशीका दिन हरि कीर्तन गर्छौँ एकछिन। सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग रे ग म ग म प म प ध प ध नि प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा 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 रे रे ग ग म म प प ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल, भज गोविन्द गोविन्द गोपाल, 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 भज मुरली मनोहर नन्दलाल, भज मुरली भज मुरली मनोहर नन्दलाल, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, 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 भज गोविन्द भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम भगवान को जय, सीताराम भगवान को जय, जय जय श्री राधे श्याम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री राम हार्मोनियम बजाउँ कि बजाउँ?
ए ठिक छ।
श्री राम श्री राम जय राम जय जय राम।
नै नै नै।
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम।
सीताराम भगवान को जय। छोटी छोटी
गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो मेरो मदन गोपाल, हरे छोटो सो मेरो मदन गोपाल।
आगे
आगे गैया पीछे पीछे ग्वाल, आगे आगे गैया पीछे पीछे ग्वाल, बीचमा मेरो मदन गोपाल, हरे बीचमा मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो मेरो मदन गोपाल, हरे छोटो सो मेरो मदन गोपाल।
कारी
काली गैया गोरे गोरे ग्वाल, काली काली गैया गोरे गोरे ग्वाल, श्याम वरण मेरो मदन गोपाल, हरे श्याम वरण मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो मेरो मदन गोपाल, हरे छोटो सो छोटो सो मेरो मदन गोपाल।
घाँस खाए
गैया दूध पिए ग्वाल, घाँस खाए गैया दूध पिए ग्वाल, माखन खायो मेरो मदन गोपाल, हरे माखन खायो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो मेरो मदन गोपाल, हरे छोटो सो मेरो मदन गोपाल।
छोटी
छोटी लकुटी छोटे छोटे हात, छोटी छोटी लकुटी छोटे छोटे हात, बंसी बजायो मेरो मदन गोपाल, हरे बंसी बजायो मेरो मदन गोपाल।
छोटी
छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो मेरो मदन गोपाल, हरे छोटो सो मेरो मदन गोपाल।
छोटी छोटी सखिया
मधुबन बाग, छोटी छोटी सखिया मधुबन बाग, रचायो मेरो मदन गोपाल, हरे रास रचायो मेरो मदन गोपाल।
रास छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो मेरो
मदन गोपाल, हरे छोटो सो मेरो मदन गोपाल।
ओम नमः शिवाय,
ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः
शिवाय, ॐ नमः शिवाय,
हर हर भोले
नमः शिवाय। डोलेश्वराय शिव डोलेश्वराय, डोलेश्वराय शिव डोलेश्वराय, हर हर भोले नमः शिवाय। डोलेश्वराय शिव डोलेश्वराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय,
हर हर भोले
नमः शिवाय।
ॐ
नमः शिवाय, ॐ नमः शिवाय,
हर हर भोले
नमः शिवाय।
विश्वेश्वराय
शिव विश्वेश्वराय, विश्वेश्वराय शिव विश्वेश्वराय,